Cricket. Nepal Celebration of Nepal Cricket. Nepal Premier League Festival of Himalayas, November 30th to December 21st.
बधाई छ नेपाल क्रिकेट सङ्घलाई, निकै निकै नै आकर्षक लोगो बनाउनु भएको छ नेपाल प्रिमियर लिगका लागि र यो लोगो रिभिल भइरहँदाखेरि।
खेलाडीहरू राष्ट्रका गहना हुन्। अहिलेसम्म हाम्रो देशको खेलाडीहरू सबैले राष्ट्रका गहना हुन्छ, तर खेलाडीहरूलाई सुविधा, भौतिक पूर्वाधार दिन सकेको छैन, ट्रेनरहरूलाई राम्रो व्यवस्थापन गर्न सकेको छैन। खेलाडीहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेल खेल्दा देशका दूत भनेर पहिचान गर्दछन्। उनीहरूलाई पदक जित्दा देशको नाम चम्किन्छ। नाम मात्र होइन, हामी अहिले भर्खर विश्व क्रिकेट देख्यौँ। त्यस कारणले खेलाडीहरूलाई अवसर, सेवा, सुविधा र पूर्वाधार, सेवा र सुविधा भौतिक संरचना बनाइदिनु राज्यको दायित्व पनि हो, कर्तव्य, र राज्यले यसमा लगानी पनि गर्नुपर्छ। खेलकुदको भौतिक पूर्वाधार निर्माणमा म आफै चासो दिएर पहल गरिरहेको जानकारी गराउन चाहन्छु। त्यसै कारणले सम्माननीय प्रधानमन्त्री क्याबिनेटको पहिलो बैठकबाट 303 मा किर्तिपुर रङशाला तयारी हुन्छ भनेर घोषणा गर्नुभएको छ। त्यसमा खेलकुद मन्त्रालय सम्बन्धितलाई व्यापक रूपमा छलफल र अगाडि भएको म विश्वास दिलाउन चाहन्छु। मलाई विश्वास छ नेपाल सरकारको पहलमा चितवनमा रहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङशाला चाँडोभन्दा चाँडो तयार हुँदैछ। त्यस्तै गरिकन वीरगञ्जको ननाई रङशाला हामीलाई विश्वास छ कतारको सहयोगबाट यो रङशाला चाँडोभन्दा चाँडो सुरुवात हुने म विश्वास लिन चाहन्छु। र त्यति मात्र होइन, हाम्रा खेलकुद मन्त्रालय र खेलकुद परिषदले राष्ट्रिय गौरव योजना क्रिकेट रङशालाको रूपमा तीनटा रङशाला घोषणा गरेको थियो। त्यो तीनटा मध्ये एउटा चितवनको र एउटा हाम्रो मूलपानीको रङशालाको चाँडोभन्दा चाँडो डिपिआर तयार भएर आइसकेको छ। इआईको प्रक्रियामा छ। हामी चाँडोभन्दा चाँडो सहमति लिएर त्यसको कोटेसनमा जाँदैछौँ, हामीलाई विश्वास छ। त्यस्तै गरिकन राष्ट्रिय गौरवको योजना हाम्रो निकट भविष्यमा नै डिपिआर तयारी भइसकेको छ।
युग फ्रेन्चाइज क्रिकेट स्पेसली किन महत्त्वपूर्ण छ भन्दाखेरि संसारभरिको क्रिकेटिङ स्ट्रक्चर र संरचना हेर्ने हो भने T20 cricket specially एकदमै पपुलर फर्मेट भएकोले फ्रेन्चाइज क्रिकेटमा सबैजनाको आकर्षण र त्यो सँगसँगै फ्रेन्चाइज क्रिकेटले घरेलु तथा अन्तर्राष्ट्रिय खेलाडीहरूलाई दिने जुन एउटा आर्थिक तथा एउटा सामाजिक प्लस क्रिकेट खेलको विकासमा पनि विभिन्न खेलाडीहरूसँग खेलेर आफ्नो खेलको क्षमतालाई बढाउने जुन एउटा प्लेटफर्म क्रिएट भएको छ, यसले नेपाल प्रिमियर लिग जब सुरुवात हुन्छ, त्यो सुरुवात भइसकेपछि हामी अन्तर्राष्ट्रिय स्तरको राम्रोभन्दा राम्रो खेलाडीहरू, विदेशी खेलाडीहरू ल्याएर र देशभरिका सम्पूर्ण हाम्रा राम्रा खेलाडीहरूलाई एउटा अपर्च्युनिटी दिएर र व्यावसायिकताको लागि पनि मलाई लाग्छ जब हामी यो टिम छनौट प्रक्रिया कम्प्लिट हुन्छ, त्यो कम्प्लिट भइसकेपछि घरेलु खेलाडीहरूको लागि पनि क्रिकेट खेलमै लागेर र क्रिकेट खेलबाट एउटा प्रतियोगिताबाट पनि आर्थिक हिसाबले र आफूलाई पनि एउटा ट्यालेन्ट र स्किललाई देखाउने एउटा प्लेटफर्म बन्नेछ भन्ने हामी विश्वस्त छौँ। नेपाली क्रिकेट धेरै सङ्घर्ष, धेरै उतार चढावको बीच अहिले हालसालै मात्र हामी 2 महिना अगाडि जब नेपाल विश्वकप खेल्दै थियो, यो विश्वकप सँगसँगै मलाई लाग्छ सम्पूर्ण देश अन्तर्राष्ट्रिय स्तरमा एउटा छुट्टै खालको पहिचान हामीले बनाउन सफल भयौँ। लगभग 2 हप्ता अगाडि आइसिसीको एनुअल जेनरल कन्फरेन्समा एजिएममा जब हामी गएका थियौँ, त्यहाँ हरेक बोर्डको हरेक क्रिकेटिङ ब्याकग्राउन्डको मान्छेहरूले चाहिँ नेपाल क्रिकेट कसरी यति अब्बल भयो भन्ने कुराहरू र त्यो सँगसँगै नेपाल क्रिकेटले अब कस्तो खालको अपर्च्युनिटी र चुनौतीहरू छन् भन्ने कुरामा बृहत छलफल भएको छ। त्यसैले पनि हामी नेपाल क्रिकेट सङ्घ अन्तर्गत आज यस सङ्गठनमा आबद्ध भइसकेपछि मलाई लाग्छ धेरै नै सङ्घर्ष अघि मैले भने जस्तै बावजुद पनि नेपाल क्रिकेट सङ्घ अहिले एउटा स्थिरताको रूपमा हामी अघि बढ्न सफल भएका छौँ। नयाँ कार्य समिति आए सँगसँगै हामीले नेपाल प्रिमियर लिगको एउटा सोच विचार राखेका थियौँ। यो प्रतियोगिता हामीले मार्चमा गर्ने प्लान गरेका थियौँ, तर नेपाल विश्वकप क्वालिफाई भइसकेपछि हामीले यसलाई वर्ल्ड कपको लागि तयारी भनेर अहिले यसलाई सारेका छौँ।